राजा साजा त काम लागेनन् भनेदेखि भने अहिले आएका यी सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यो राजनीतिक नैतिकताको आधारमा हो। लोक रिझाइ भन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला। बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्।
अब यो तल्लो स्तरमा आएर उहाँले कमेन्ट गर्नु चाहिँ लज्जाको कुरा हो। यस्तो गौरव इतिहास बोकेको पार्टीको महामन्त्री अहिले यी महामन्त्रीहरू यस्तो ढङ्गले बोल्छन् कि हामीलाई नेपाली काङ्ग्रेसको महामन्त्री जस्तै लाग्दैन मलाई। नेपाली काङ्ग्रेसको महामन्त्रीले कस्तो हुन्छ, व्यवस्थालाई थ्रिटेन दिन्थे पहिला त, राजालाई थ्रिटेन दिन्थे त्यतिखेर। अब अहिले के भन्दा रवि लामिछानेलाई थ्रिटेन दिएर हिँडिरहेछन्, एउटा सर्वसाधारण नेपालीको छोरालाई राजनीतिमा आयो भनेर प्रतिशोध साधेर, योभन्दा लज्जा के हुन्छ?
तर यहाँ त ल हेर्नु, तर उहाँले त राजनीति छोड्छु भन्नुभएको थियो त, खै कता हराउनु भएको छ आजकल?
के होइन, उहाँले छोड्नुहुन्न। अब मरितरी पाएको, अब त्यति कति गरेर पाएको छ, उहाँले छोड्नुहुन्न। गगन थापाले त्यो अब जे पनि बोल्नुहुन्छ नि, अमेरिकी सेना आयो भने मलाई चारपाटा मुन्नु पनि भन्नुहुन्छ उहाँ। अहिले संयुक्त सैनिक अभ्यास भनेको के हो बुझेकै छ, सबैतिर आइरहेछन्।
रवि लामिछाने र गगन थापाको लडाइँ चाहिँ खास गरी के हो भन्छन् भने, जस्तो महामन्त्री अहिले नेपाली कङ्ग्रेसका छन्, सांसद पनि छन्, उनी सभापतिको लाइनमा पनि छन् र 84मा प्रधानमन्त्रीको लाइनमा पनि छन् गगन थापा, र त्यसै गरी रवि लामिछाने पनि 84मा चाहिँ प्रधानमन्त्रीको लाइनमा छन्। त्यही भएर एकले अर्कालाई चाहिँ कसरी सकाएर 84मा म प्रधानमन्त्री बन्ने भन्ने प्रतिस्पर्धा हो।
यसलाई चाहिँ यसलाई चाहिँ के भने नि, यो पर्सनालिटी कल्ट भन्छ, यो पर्सनालिटी कल्ट हो। अब व्यक्तित्वको टकराव हो यो। त्यो व्यक्तित्वको टकराव हुँदा पनि स्वच्छ ढङ्गले हेर्नु पर्थ्यो, आफ्नो क्षमता प्रदर्शन गर्ने हो, मास एड्रेस गर्न जाने हो, कसलाई कति मन पराउँछन्, कति मान्छेको ओहिरो लाग्छ, अब पिपुलको थ्रोङ कस्तो छ, कसपट्टि छ, त्यो हेर्नु पर्थ्यो। अब उनी चाहिँ व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा फसाउने, राजनीतिक मान्छेलाई भ्रष्टाचारको मुद्दामा फसाउन खोज्नु भनेको त्योभन्दा राजनीति बेइमानी अरू केही पनि हुँदैन। राजनीतिक रूपमै परास्त गर्न खोजेको भए उहाँलाई वास्तवमा गगन थापा चाहिँ लिडर्स हो भन्थेँ म, तर उसलाई भ्रष्टाचारमा फसाउन खोज्ने, विभिन्न कुराहरू खोजेर फसाउन खोज्छ भने त्यो मान्छे पोलिटिसियन होइन, त्यस्तो मान्छेलाई पोलिटिसियन मानिँदैन।
भनेपछि 84मा प्रधानमन्त्री को बन्ने भन्ने व्यक्तिगत लडाइँ हो रवि र गगनको।
अब नेतृत्वमा जाने देशको अब सुपरम्यान भनौँ न, सुपरम्यान बन्न खोज्ने कुरा हो, तर जनताको पक्षमा काम नगर्ने अनि एउटा व्यक्तिको पछाडि लाग्दा सुपरम्यान बनिँदैन।
त्यसबाट गगन थापाले त्यो सपना नदेखे हुन्छ होइन?
अब नदेखे हुन्छ। रवि लामिछानेलाई विरोध गरेरै म देशको प्रधानमन्त्री हुन्छु या नेपालको अब टप नेता हुन्छु भन्ने कुरा चाहिँ नसोचे हुन्छ।
ओके।
जनताको काम नगर्ने, खालि रविलाई गाली गर्दाखेरि नेता मान्छ जनताले। एउटा नेसनल फिगरले कहाँ एउटा कुरा बोल्यो भने ऊ भागेर जाने होइन, उसलाई थुनामा राखेर कारवाही गर्नुपर्ने कारण हुँदैन। हेर्नुहोस् यहाँ, अब कुनै कुरा अदालतले बुझ्नु पऱ्यो, प्रहरीले बुझ्नु पऱ्यो भने उहाँलाई एउटा चिठी दिएर तपाईँसँग केही कुरा बुझ्न आवश्यक भएकोले कार्यालय यति समयमा उपस्थित भइदिनु होला भन्दा भइहाल्छ।
ए
उहाँ भागेर हिँड्ने मान्छे हो, देशले बाघ मानेको छ, यत्रो सार्वजनिक व्यक्तित्व हो, पोलिटिकल फिगर पनि हो, अब नेसनल फिगर भइसकेको मान्छे।
हो, भइसक्यो।
अब उहाँको ग्राभिटेसन उसमा हेऱ्यो भनेदेखि अब शेरबहादुर देउवा या ओली भन्दा कम छ त। हेर्नुहोस्, अब रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै भूमिका छैन भन्ने कुरा प्रष्ट भयो। उनीहरूले भनिसकेका छन् हामीले यत्रो गऱ्यौँ तर पनि हामीले रविलाई दोषी देखाउन सकेनौँ भनेर।
प्रत्यक्ष संलग्नता कहीँ पनि देखिएन।
अब त्यो समितिकै प्रमुख सूर्य थापा र गगन थापाहरू यसरी हात धोएर लाग्नुभएको थियो, उहाँहरूले त्यति गर्दा पनि उहाँलाई दोषी तोक्न सक्नु भएन। र तपाईँको उहाँको पार्टी कार्यालयमा प्रहरीको टोली पठाएर अब मिडियाले ट्रायल गर्ने, पार्टीको रियाक्सन हेर्ने, मास रियाक्सन के हुन्छ हेर्ने भनेर पनि उहाँहरूले ट्राई गर्नुभयो।
ए
किनभने 200-300 पुलिस पठाएको होइन त अस्ति नि, उहाँको कार्यालय घेर्न लगाएको थियो त्यति बेर।
सादा पोसाकका भनियो,
अनि त्यहाँ रासोपाका समर्थकहरू ओहिरिएका थिए, हजारौँ समर्थक पुगे र उहाँमा पनि पब्लिकको एट्र्याक्सन छ भन्ने कुरा त्यो सरकारले बुझ्यो।
हजारौँ समर्थक पुगे।
अब जसरी हुन्छ उनलाई थुन्न चाहन्छन्। अब हिजो अस्तिसम्म पहिला सरकारमा रहिन्जेल रविको डिफेन्स गर्थे केपी ओलीजीले, अहिले थुन्नुपर्छ भन्छन्। आफ्नो पक्षमा हुँदा डिफेन्स गर्ने, अन्य बेला थुन्नुपर्ने। र रविजीले भनिराखेका छन् कि कसैको राजनीति बचाइदिन, मैले कसैको बलि चढिदिनु पर्ने, म स्केप गड जस्तो त होइन भनेर पनि उहाँले भनिराख्नु भएको छ।
हो हो
यो हिसाबले हेर्दाखेरि रवि लामिछानेको राजनीति समाप्त पारेन भने हाम्रो राजनीति सकिन्छ भनेर उनीहरूले यो प्रोपोगन्डा रचेका हुन्। तर रविलाई कुनै पनि हालतमा सहकारी ठगीमा पुष्टि गर्न सकिँदैन। जब समितिले यत्रो हात धोएर लाग्न सकेन भने अदालत छ नि, अदालतले न्याय दिन्छ। यसरी आत्तिनुपर्ने केही पनि कारण छैन।
अब उहाँहरूले यो यस्ता झिना मसिना कुरामा नलागेर अब बाढी पहिरोले देश पीडित भएको छ, उहाँहरू सेवामा लाग्नुपर्छ, जनताको घर घरमा जानुपर्छ, अनि त्यसबाट उहाँको भविष्य अझ उज्जवल हुन्छ।
तर एक खालको त्रास त पैदा गर्यो नि सर। जस्तो अस्ति अब पार्टी कार्यालयमा उहाँ बस्नु पर्यो राति 10-11 बजीसम्म, हेर्नुहोस् त्यहाँ यदि त्यो मास नगइदिएको भए त त्यही राति समात्ने भन्ने कुरा रहेछ।
त हेर्नुहोस्, अब समातेर थुनेर के शेरबहादुर देउवालाई पनि, प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि, भइसकेको मान्छेलाई पनि दरबारले राति 12 बजे ढोका फोडेर शाही शासनकालमा थुनेको तपाईँलाई सम्झना छ कि छैन?
छ छ।
ढोका फुटाएको र त्यति बेला प्रहरीले विदेशमा थिए, राजा विदेश गएको, आफू नभएकालाई थुनिएको भनेर आफूलाई दोष लिन नचाहेर राजा बाहिर थिए, सिङ्गापुर कता थिए। अनि त्यति बेला यहाँबाट फेरि कुरा हुँदाखेरि तिमीहरूको ढोका थुनेको छ, तिमीहरूको हातमा ऊ छैन भनेर त्यो ढोका फोरा भनेको, तिमीहरू एउटा ढोकाभित्रको मान्छेलाई समाउन सक्दैन भनेर राजा ज्ञानेन्द्रले आदेश दिएका थिए त्यो बेला, र त्यसरी पक्रेको थियो। अब पक्रिँदा पनि शेरबहादुर देउवालाई समाप्त पार्न त सकेन दरबारले। अब बीपी कोइरालामाथि 8वटा ज्यान मुद्दा लायो।
अनि त्यो घटनाको विषयमा पनि अहिले परराष्ट्र मन्त्री आर्जो राणाले पनि बोलेको कुराहरू अहिले त्यो क्लिप भाइरल भइरहेको छ।
अच्छा, म भन्दैछु, जस्तो बीपी कोइरालामाथि 8-8वटा ज्यान मुद्दा लगाएका थिए, पञ्चायतले स्याल हुइयाँ चलाए, गाउँ फर्केहरूले स्याल हुइयाँ चलाएका थिए कि बीपीलाई फाँसी दिनुपर्छ भनेर। सूर्यबाबु थापा, नगेन्द्र प्रसाद रिजालहरूले त बीपीलाई फाँसीको माग गर्ने प्रस्तावै राखे, समर्थनै गरे। आज तिनीहरूले दबाउन सकेन। आज त्यो सूर्यबहादुर थापाको छोरो टाउको पुच्छर काङ्ग्रेसको खुट्टामुनि छिरेर सहमहामन्त्री के भएको थिएन, अहिले सल्लाहकार भइरहेछ राष्ट्रपतिको। आखिरी उसलाई त बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने त उसकै बाबु हो नि। त्यसले गर्दा कुनै पनि निरङ्कुशताले यो नसोचोस् कि कसैलाई थुनेर, कसैलाई तपाईँको जेल हालेर, कसैलाई मुद्दा झुटा मुद्दा लगाएर अब उसको राजनीति समाप्त पार्ने। अब आक्रमण गरेर हत्या गऱ्यो भने अलग कुरा हो। जस्तो गिरिजाप्रसाद कोइरालामाथि पनि पटक पटक पञ्चायतले मार्नलाई हत्या गर्थ्यो। तपाईँको कटारीमा पञ्चायत कालमा कटारीमा तपाईँको आक्रमण गरेको, उदयपुरको कटारीमै गिरिजाप्रसादलाई। त्यति बेलाको एउटा मलाई सम्झना आउँछ, गिरिजाप्रसाद कोइराला तालु कहिले अग्लो छ भनेको थियो, उनीहरूको पालो गएर गिरिजासँगै हिँडे, मनोहरी बरालको टाउकामा हानेका थिए, यही हो गिरिजा भनेर। पछि उहाँको टाउको फुटो।
ए
अनि त्यसबाट आएर सुरजपुरामा त्यही गरेका थिए, वा रङ्गेलीमा आमसभा जलाइदिएका थिए पञ्चहरूले काजीमान कन्दङवालीको निर्देशनमा। त्यति बेर मोरङमा सभापति के थिए तिनी, अनि त्यसरी मार्न खोजेका थिए। तर जीपी कोइरालालाई त्यो रोक्न सके त देशमा लोकतन्त्र आयो, फेरि प्रधानमन्त्री भयो, तर उनले राम्ररी शासन चलाउन सकेनन्, अहिले उनको बदनाम छ।
सकेनन्, आयो।
यद्यपि त्यति बेलाको लोकतन्त्रका सेनानी हुन्, आन्दोलन गरेका हुन् नि। अब दुर्गा प्रसाईले अहिले पञ्चायती कालमा जुन नेपाली कङ्ग्रेसले जुन काम गरिरहेको थियो, भूमिका जुन थियो नेपाली कङ्ग्रेसको, त्यो भूमिका दुर्गा प्रसाईले गरिरहेछन् अहिले नि, रवि लामिछानेले गरिरहेछन् भनेदेखि सरकार त त्यसरी नै लाग्छ नि।
भनेपछि कुनै पनि रवि लामिछाने त्यही
तर लागे तापनि म उहाँहरूलाई के भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, आफ्नो पथमा अगाडि बढ्नुहोस्, जनताको सेवामा लागिराख्नु। कसैले केही गरे पनि त्यो समाप्त पार्न सक्दैन। म यति भन्छु, कसैलाई पनि डेमोक्रेटिक शक्ति, जनताको पक्षमा लागेको शक्तिलाई कसैले समाप्त पार्छु भन्छ भने त्यो दिवा सक्नुहुन्छ।
जस्तो अघि सरले इक्जाम्पल दिनुभयो कि पूर्व राजा ज्ञानेन्द्र बाहिर हुँदाखेरि शेरबहादुरलाई जसरी समात्न खोजिएको थियो, त्यही घटना चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बाहिर भएको बेला यहाँ समात्ने प्रयास भयो।
यो चाहिँ नि त्यही हो, म थिइनँ, अहिले अर्कोलाई दिएको थिएँ, फलानुलाई दिएको थिएँ, उहाँले पक्र्नु भएछ भन्ने
योजना त्यही हो, काङ्ग्रेसको टाउकोमा हालिदिने, किनकि गृहमन्त्री पनि कङ्ग्रेसकै थिए, कार्यवाहक प्रधानमन्त्री पनि कङ्ग्रेसकै,
हो। बदनामी कङ्ग्रेसलाई हुने, फाइदा आफूलाई हुने।
आफूलाई हुने त्यो चलाकी गरेको तर असफल भयो होइन सरकार।
ए हो, त्यो योजना गरेको। अनि आफू जोगिने पनि, पशुपतिको जात्रा सिद्राको व्यापार हो। आफू बाहिर गएको छु, उतातिर घुम्दैछु, मोज पनि गर्दैछु, यता आफ्नो विरोधीलाई सक्तै पनि छ आफ्नै उस कोलिसनले। यो स्ट्राटेजी भनौँ न मा काम गरेका थिए, तर त्यो असफल भयो।
त्यो असफल भयो। अब फेरि केही गर्छन्, जस्तो हिजो अब स्वदेश फर्किनु भयो,
हेर्नुहोस्, ज अपोजिसनमा छ यो जस्तो दुर्गा प्रसाई भनेको चाहिँ र रवि लामिछानेमा अलिकति फरक छ। दुर्गा प्रसाई भनेको पञ्चायतकालको कङ्ग्रेस जस्तो सत्ता त्यो शासन व्यवस्थै फ्यालिदिनुपर्छ भन्ने, रवि लामिछाने भनेको चाहिँ अपोजिसनको पनि एउटा सशक्त र प्रभावकारी अपोजिसनको भूमिका, यो व्यवस्थामा भाग लिएको, यसैमा संसद भएको हो, अगाडि जानुपर्छ भने प्रोग्रेसिभ वेमा जाने हो।
यसबाट अझ एक स्टेप अगाडि जानुपर्छ भन्ने प्रोग्रेसिभ वेमा जाने हो।
जस्तो पहिला पञ्चायतकालमा पनि अब प्रगतिशीलहरू जनपक्षीय भनेर जस्तो एमालेका नेताहरू कति चुनाव लडेर पञ्चायतमा प्रवेश गरेका थिए, पार्लियामेन्टमा उहाँहरू बहुदल माग्नुहुन्थ्यो नि होइन।
हो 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 हो।
त्यो खालको रवि लामिछानेको यो व्यवस्थाभित्रैबाट आन्दोलन गरेको। तर दुर्गा प्रसाई भनेको व्यवस्थाको प्रतिपक्षी, सरकारको प्रतिपक्षी, ओलीको प्रतिपक्षी होइन नि फेरि दुर्गा प्रसाई। यो सिस्टमको, यो अन्यायको, अत्याचारको, यो दानव र दैत्यको कथा आउँछ नि, दानवहरू विरुद्ध अब यो देवताहरूले गरेको सङ्घर्ष जस्तो दुर्गा प्रसाईको। त्यसले गर्दाखेरि अब यो आन्दोलन
भनेपछि अब रवि लामिछानेले अघि भन्नुभयो सरले, रवि लामिछानेले कुनै भयभीत हुनुपर्ने अवस्था छैन होइन?
किन भयभीत हुने? उहाँलाई त पुष्टि गर्न सकेन।
सहकारी ठगीको त पुष्टि गर्न सकेन, हामीले यत्रो गऱ्यौँ तर केही पनि निक्लेन भनेर सुन्नु भएन। गगन थापाले भने त हामीले फसाउन सक्ने भएनौँ, अब हाम्रो राजनीति मटियामेट हुन्छ भनेनन्।
हो हो हो। तर उहाँले त राजनीति छोड्छु भन्नुभएको थियो त, खै कता हराउनु भएको छ आजकल?
के होइन, उहाँले छोड्नुहुन्न, अब मरितरी पाएको, अब त्यति कति गरेर पाएको छ, उहाँले छोड्नुहुन्न। गगन थापाले त्यो अब जे पनि बोल्नुहुन्छ नि, अमेरिकी सेना आयो भने मलाई चारपाटा मुड्नु पनि भन्नुहुन्छ उहाँ। अहिले संयुक्त सैनिक अभ्यास भनेको के हो बुझेकै छ, सबैतिर आइरहेछन्। अब अमेरिकासँग संयुक्त सैन्य अभ्यास पनि भएकै छ।
अहिले पनि उच्च हिमाली भेगमा चलिरहेछ भन्ने खबरहरू आइरहेको छन्।
वारफेयर ट्याक्टिक्स भन्छ, के भन्छ, अब रेस्क्यु टिमलाई उनीहरूले ट्रेनिङ गराउने भन्छ, के भन्छ, गरिरहेको छ भनौँ न। अब त्यो त्यसले गर्दाखेरि
भनेपछि गगन थापाहरूको जुन खालको रणनीति थियो रवि लामिछानेलाई सिद्ध्याउने, त्यो टोटल्ली फेल भयो होइन?
अब एउटा कुरा के भने राजनीतिभित्र कूटनीति प्रवेश गराएर उहाँले आफ्ना प्रतिपक्षलाई अब समाप्त शकुनी खेल भन्छ, शकुनीले पासा चाले जस्तो गर्न खोजेको थियो तर त्यो असफल भयो। र शकुनीको भूमिका निर्वाह पोलिटिसियनहरूले शकुनीको भूमिका निर्वाह गर्नु हुँदैन। उहाँहरूले अब राजनीति गर्दाखेरि एउटा स्वच्छ प्रतिस्पर्धी ढङ्गले एउटा आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ आफ्नो पथ प्रदर्शकको रूपमा लिएर उनीहरूले आफ्नो गल्ती देखाइदिनेको रूपमा लिएर राजनीति गऱ्यो भने त्यो दिगो हुन्छ। समाप्त पार्छु, समूल नष्ट गर्छु भनौँ भने त्यो चाहिँ कहिले पनि सफल हुँदैन, आफ्नै पतन हुन्छ, आफ्नो आफूले खनेको खाल्डोमा आफै परिन्छ।
नामेट गर्छु भन्यो भने
त्यसैले प्रतिपक्षलाई या सिस्टमको खिलाफमा जानेहरूलाई त्यसलाई निमिट्याउन, त्यसको भौतिक शारीरिक रूपमै निमिट्याउन पार्न खोज्नु हुँदैन। वैचारिक लडाइँ लड्नुपर्छ, वैचारिक लडाइँ लडाएर हराउनु पर्यो, सकिँदैन भने जनताले अब उहाँहरूको पक्ष लिन्छ भने आफूले सरेन्डर गर्नु पर्यो।
जस्तो अस्ति रवि लामिछानेले पनि लाइभमा आएर त्यही कुरा भन्नुभयो कि आम जनतालाई मैले कसैको राजनीति जोगाइदिनका लागि बलिको बोको मैले बनिदिनु पर्ने हो भनेको त तिनै महामन्त्रीहरूलाई होइन भनेको
तिनै महामन्त्रीलाई हो, अब त्यो त गगन थापालाई भनेको जस्तो लाग्यो मलाई, मेरो बुझाइमा त।
हो।
अब किन कसैलाई भनेर किन त्यो डाँडै डाँडा हिँड्ने काम छैन, त्यो थापाजीलाई नै भनेको हो।
84मा चाहिँ यिनीहरू सकिन्छन् भने सिधा सिधा होइन
अब उहाँ काङ्ग्रेसको महामन्त्री हो, काङ्ग्रेसको महामन्त्री भनेको सभापति पछाडिको भाइटल पोस्ट हो।
हो।
अब उहाँ नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीको महामन्त्री, त्यहाँ गौरवशाली मानिसहरू महामन्त्री पदमा बसेका थिए, जेपी कोइराला, परशुनारायण चौधरीहरू जस्ता होइन। अब त्यस्ता मानिसहरू महामन्त्री भएको पार्टीमा अब यो तल्लो स्तरमा आएर उहाँले कमेन्ट गर्नु चाहिँ लज्जाको कुरा हो। यस्तो गौरव इतिहास बोकेको पार्टीको महामन्त्री अहिले यी महामन्त्रीहरू यस्तो ढङ्गले बोल्छन् कि हामीलाई नेपाली काङ्ग्रेसको महामन्त्री जस्तै लाग्दैन मलाई। नेपाली काङ्ग्रेसको महामन्त्रीले कस्तो हुन्छ, व्यवस्थालाई थ्रिटेन दिन्थे पहिला त, राजालाई थ्रिटेन दिन्थे त्यतिखेर। अब अहिले के भन्दा रवि लामिछानेलाई थ्रिटेन दिएर हिँडिरहेछन्, एउटा सर्वसाधारण नेपालीको छोरालाई राजनीतिमा आयो भनेर प्रतिशोध साधेर, योभन्दा लज्जा के हुन्छ?
तर यहाँ त ल हेर्नुहोस्,
यो लज्जाको विषय हो।
भनेपछि रवि लामिछाने र गगन थापाको लडाइँ चाहिँ खास गरी के हो भन्छन् भने, जस्तो महामन्त्री अहिले नेपाली कङ्ग्रेसका छन्, सांसद पनि छन्, उनी सभापतिको लाइनमा पनि छन् र 84मा प्रधानमन्त्रीको लाइनमा पनि छन् गगन थापा, र त्यसै गरी रवि लामिछाने पनि 84मा चाहिँ प्रधानमन्त्रीको लाइनमा छन्। त्यही भएर एकले अर्कालाई चाहिँ कसरी सकाएर 84मा म प्रधानमन्त्री बन्ने भन्ने प्रतिस्पर्धा हो।
यसलाई चाहिँ यसलाई चाहिँ के भने नि, यो पर्सनालिटी कल्ट भन्छ, यो पर्सनालिटी कल्ट हो। अब व्यक्तित्वको टकराव हो यो। त्यो व्यक्तित्वको टकराव हुँदा पनि स्वच्छ ढङ्गले हेर्नु पर्थ्यो, आफ्नो क्षमता प्रदर्शन गर्ने हो, मास एड्रेस गर्न जाने हो, कसलाई कति मन पराउँछन्, कति मान्छेको ओहिरो लाग्छ, अब पिपुलको थ्रोङ कस्तो छ, कसपट्टि छ, त्यो हेर्नु पर्थ्यो। अब उनी चाहिँ व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा फसाउने, राजनीतिक मान्छेलाई भ्रष्टाचारको मुद्दामा फसाउन खोज्नु भनेको त्योभन्दा राजनीति बेइमानी अरू केही पनि हुँदैन। राजनीतिक रूपमै परास्त गर्न खोजेको भए उहाँलाई वास्तवमा गगन थापा चाहिँ लिडर्स हो भन्थेँ म, तर उसलाई भ्रष्टाचारमा फसाउन खोज्ने, विभिन्न कुराहरू खोजेर फसाउन खोज्छ भने त्यो मान्छे पोलिटिसियन होइन, त्यस्तो मान्छेलाई पोलिटिसियन मानिँदैन।
भनेपछि 84मा प्रधानमन्त्री को बन्ने भन्ने व्यक्तिगत लडाइँ हो रवि र गगनको।
अब नेतृत्वमा जाने देशको अब सुपरम्यान भनौँ न, सुपरम्यान बन्न खोज्ने कुरा हो, तर जनताको पक्षमा काम नगर्ने अनि एउटा व्यक्तिको पछाडि लाग्दा सुपरम्यान बनिँदैन।
त्यसबाट गगन थापाले त्यो सपना नदेखे हुन्छ होइन?
अब नदेखे हुन्छ। रवि लामिछानेलाई विरोध गरेरै म देशको प्रधानमन्त्री हुन्छु या नेपालको अब टप नेता हुन्छु भन्ने कुरा चाहिँ नसोचे हुन्छ।
ओके,
जनताको काम नगर्ने, खालि रविलाई गाली गर्दाखेरि नेता मान्छ जनताले,
अब अर्को प्रसङ्ग यहीँनिर म जोडिहालौँ। जस्तो अब यहाँले भन्नुभयो नयाँ शक्तिहरूलाई कसरी नामेट गर्न सकिन्छ, यी नयाँ उदाएका रवि लामिछानेहरू अरूहरूलाई कसरी नामेट गर्न सकिन्छ भन्ने कङ्ग्रेस एमालेको अहिलेको सरकारको एउटा रणनीति थियो, त्यो चाले यो रणनीति। अब यसमा कति सफल भए कति विफल भए त्यो एउटा समीक्षाको विषय रहला। अर्को यिनीहरूको स्ट्राटेजी भनेको चाहिँ टु पार्टी सिस्टम भनेको थ्रेस होल्ड बढाएर यी नयाँ आउनेहरू या नयाँ पार्टीहरूलाई चाहिँ सिद्ध्याउने र हामीले नै राजकाज गर्ने भन्ने पनि अर्को रणनीति छ।
त्यो निरङ्कुशता हो। हेर्नुहोस्, Single party system, multi party system अब टु पार्टी सिस्टम होइन अथवा बाई पार्टी भनौँ न सिस्टम भन्छ। अब यो सिङ्गल पार्टी भयो भने त पार्टीलेसै भने पनि भयो, त्यो सिङ्गल पार्टी त कम्युनिस्ट शासनमा हुन्छ। उहाँको निर्वाचन सम्झ्यौँ तपाईँको उत्तर कोरियाको निर्वाचन। अब तपाईँको मल्टी पार्टी सिस्टम हाम्रो नेपाल भारतको मल्टी पार्टी भयो। अब बाई पार्टी गर्न खोज्छन्। अब अमेरिकामा एक किसिमले हेर्दा बाई पार्टी जस्तो दुईवटा पार्टीहरूको अब छ, अरू पनि साना केही दल छन् तर तिनीहरूको अस्तित्व छैन। यो नयाँ पार्टीहरू आयो भने हाम्रो हालिमुहाली चल्दैन, देश लुट्न हामी पाउँदैनौँ। यिनीहरूले हामीलाई खबरदारी गरे। पहिलाका जस्ता ती बुढा नेताहरू अरू पार्टीमा भए पनि उनीहरू विरोध मात्रै गर्थे, तर यसरी प्रतिकारमा उत्रिन सक्दैन थिए। यो यङ जेनेरेसन छ, यिनीहरू प्रतिकारमा उत्रियो भने अब हाम्रो उपाय छैन, हामीलाई डाँडो कटाउँछन् भनेर अहिले यिनीहरू पार्टीहरू भयभीत छन्, एकदम भयभीतको अवस्थामा।
मेरो ठ्याक्कै ठ्याक्कै क्वेसन कहाँनिर हो भने सर, जस्तो रवि लामिछानेलाई जसरी हुन्छ यो सहकारी काण्डमा भित्र हालेर चाहिँ जेल हाल्ने, नयाँ सत्ता त्यसरी मिनिमाइज गर्ने एउटा रणनीति। अर्को रणनीति भनेको थ्रेस होल्ड बढाएर कसरी हुन्छ नयाँ पार्टीलाई चाहिँ आउँदो चुनावमा माइनस गरेर पनि त्यो सक्ने भन्ने अर्को रणनीति हो कि होइन भन्ने
हो, बिल्कुल हो। रवि लामिछानेलाई आर्थिक मामलामा करप्सनमा फसाइदिने, दुर्गा प्रसाईलाई साइबर क्राइममा थुनिदिने, अनि मूल प्रतिपक्षी अहिले यिनीहरू छन्।
हो, थुनिदिने
यिनीहरू सबैलाई सकेपछि अनि हाम्रो फेरि बोलबाला हुन्छ, फेरि निरङ्कुश 104 वर्ष जस्तो चलाउन पाइन्छ, या यो त्यस पछाडिको पञ्चायतकालको 30 वर्ष शाही शासन जस्तो चलाउन पाइन्छ भन्ने यिनीहरूको योजना हो।
हो।
त्यसै अनुसार यिनीहरूले अँध्यारो कोठामा बसेर गरेको डिजाइन हो यो।
भनेपछि त्यो अर्को सेकेन्ड जुन रणनीति मैले भने स्ट्राटेजी, त्यसलाई पनि यिनीहरू भरपुर सफल पार्न चाहिँ प्रयास गर्छन् होइन?
प्रयास त मरिहत्ते गरेका छन्, मरिमेटेका छन्, भरपुर मात्रै होइन, यिनीहरू त एकदम लागिरहेका छन्। बाई हुक अर क्रुक जसरी हुन्छ मर्ता क्या नकर्ता भएर लागिरहेका छन्। तर यिनीहरूको दिवा सपना म भन्छु पुरा हुँदैन, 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 बिल्कुल हुँदैन।
पुरा हुँदैन। यो जसका लागि यिनीहरूले खाल्टो खनिरहेछन् आफै पर्छन् होइन?
त्यो त परिहालिन्छ नि, कसैलाई अरूलाई खाल्टो खन्नु भने हाम्रो वामदेव गौतमजीले सिकाउनु भएको यो शब्द चाहिँ यिनीहरूलाई खाल्टो खन्न पुर्नुपर्छ भने अहिले उहाँकै राजनीति अप्ठ्यारोमा छ नि, उहाँको राजनीति नै लगभग समाप्त भएको छ नि।
होइन, उहाँले एउटा मिडियामा भनिदिनु भयो त मेरो राजनीति सकिदिहालेँ भने
सक्दियो कसले एउटा के ऋषि धमलाले सक्दियो भन्नुहुन्छ उहाँ, भनेको मतलब उहाँले पहिला त्यही भन्नुहुन्थ्यो, यिनीहरूलाई खाल्डो खन्न पुर्नुपर्छ भन्नुहुन्थ्यो।
ठिक छ,
आखिर पुरिन त कोही पुरिएन, उहाँकै राजनीति पुरियो।
आफै पुरेन। ओके, अब अर्को विषयमा म जाउँ सर। यो निकै अहिले देश एउटा दुःख पीडामा छ, आम जनताहरू झन्डै 200 भन्दा बढीको अकालमै ज्यान गयो यो प्राकृतिक प्रकोपले भनौँ होइन, बाढी पहिरोले डुबानले गर्दाखेरि। र एउटा अप्रिय घटना भनौँ, काठमाडौँमै राजधानीमै झन्डै 50 जनाको ज्यान गयो र यो विपत्ति आउँछ है भनेर पूर्व जानकारी समेत सम्बन्धित निकायले दिएको थियो। त्यो पनि सरकारकै एउटा निकायले यस्तो यस्तो हुन्छ, तपाईँहरू आवश्यक तयारी के हो गर्नुहोस् है भनिसकेकोलाई पनि तयारी नगर्दाखेरिको यो परिणाम हो भनेर सरकारको कडा आलोचना भइरहेको छ। यसमा के भन्नुहुन्छ?
अब कुरा के छ भन्दाखेरि अब यो डिपार्टमेन्ट अफ मेटेरियोलोजी यो ले तपाईँको जलवायु के विज्ञान भन्छ, त्यो जलवायु विज्ञान विभागले चाहिँ रेड अलर्ट जारी गरेको थियो।
जल तथा मौसम विज्ञान
अब 3-4 दिन चाहिँ 12 गतेसम्म होसियार हुनु भनेर उसले आफ्नो कर्तव्य एकदम इमान्दारी साथ पुरा गर्यो।
हो पुरा गर्यो,
योपल्ट उसको एजम्सन अब कसरी कलेक्सन गरेर डाटा ठ्याक्कै मिलो, अरू बेला त्यति मिल्दैन थियो, त्यसमा त्यो विभागलाई धन्यवाद दिनुपर्छ।
ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो। हो
तर त्यो विभागले यत्रो अलर्ट जारी गर्दा पनि सरकारले कुनै आफ्नो दायित्व पुरा गरेन र घटना घटिसकेपछि उद्धारमा पनि तदारुकता देखाएन। राजधानीमै मान्छे बगेर अरे नेपाली सेना नेपाल प्रहरीलाई सशस्त्र प्रहरीलाई उपयुक्त समयमा परिचालन गरिदिएको भए ती मानिस मर्दैन थियो जस्तो मलाई लाग्छ।
जसरी परिचालन गर्नु पर्थ्यो,
र यो अब देशभरि जुन भएको छ, अब गाडी पहिरोमा परेका छन्, प्रहरीलाई आदेश गरेर त्यति बेर गाडी चाहिँ काठमाडौँबाट निक्लिनेलाई पनि काठमाडौँमै रोकिदिने र प्रवेश गर्ने उता प्रवेश गर्नेलाई पनि ठाउँमै पहाड सुरु नभई पहिरो जाने ठाउँ सुरु नभई रोकिदिएको भए यो अवस्था आउँदैन थियो।
प्रवेश गर्नेलाई पनि रोक्नु रोक्नु।
यो दुःखद अवस्था भयो।
तर त्यो अहिले सरकारले के भनिरहनु भएको छ भने, खास गरी गृहमन्त्रीले के भनिरहेको छ भने, हामीले त्यो गाडीहरूलाई पनि रोक्नुहोस् है भनेर यातायात सम्बन्धीको निर्देशिका हामीले जारी गरेका थियौँ कि इन्ट्री हुने र बाहिर जाने गाडीहरूलाई चाहिँ रोक्नुहोस् भनेका थियौँ, तर त्यो कसरी उल्लङ्घन भयो हामी गम्भीर छानबिन गर्दैछौँ भन्नुभयो।
रोक्नु भनेको थियो अनि रोकिएन भने चाहिँ कसको सरकार छ? तिम्रो सरकार हो कि अरूको सरकार छ कि देश चलाउने अर्कै छ? म यो सोध्छु, जस्तो गृहमन्त्री भनौँ प्रहरीको प्रमुखहरूलाई सोध्छु, तपाईँले निर्देशन दिनुभयो रोक्न भनेर, अनि गाडी गयो भने कसरी तपाईँको कमान्ड भयो त? तपाईँ राजीनामा दिनुहोस् न, तपाईँको आदेशै मान्दैन तपाईँको फोर्सले भने, तपाईँको आदेश मान्दैन भने गृहमन्त्री गृह सचिवको के काम छ? अनि त्यहाँ ट्राफिकको चिफको के काम छ?
असक्षम हुनुभयो।
कन्ट्रोल रुमबाट जब आदेश जान्छ त्यो काम हुँदैन भने त्यो सरकार भयो त? त्यो त सरकारै भएन नि। अनि हामीले आदेश दियौँ त्यो मानेन भनेको अर्थ के हो त? तिनीहरूको जागिर खोज्नु पऱ्यो कि त?
अब मान्छे यत्रो मरेको छ, अन्त भन्नै सुहाउँदैन यो कुरा त।
त्यो भन्नै सुहाउँदैन नि होइन?
किन हाम्रो कमान्ड, मेरो अब पुलिसको आइजिपीले या गृह सचिवले या गृहमन्त्रीले हाम्रो कमान्ड थियो, अब कमान्ड मानेनन् भन्नु त भन्नै मिल्दैन।
सरकारले राज्यले चाहिँ
त्यो भनेको के हो? त्यो भने त जागिर आफूले राजीनामा दिनु पऱ्यो, कमान्ड टेर्दैन भने, या त तिनीहरूलाई कारवाही गर्नु पऱ्यो।
त्यो त आफै असफलता हो नि त।
अनि मान्छे मरिसकेपछि त्यसो भन्न मिल्छ त?
तर नखुको घटना नै सर, जसले देशव्यापी रूपमा चर्चा पायो होइन, देशव्यापी रूपमा चाहिँ एकजना चणिकलाल तामाङ भन्ने एउटा सामान्य व्यक्तिले उद्धार गर्न सक्ने, अनि यो सरकारले गृहमन्त्रीले चाहिँ हात उठाइदिनु म सक्दिनँ।
भन्दैछु। तामाङजीलाई धेरै धेरै धन्यवाद छ, उनलाई राष्ट्रिय पुरस्कारबाट पुरस्कृत गरिनुपर्छ। अब उहाँलाई हामीले स्यालुट दिनुपर्छ। एउटा सिङ्गो मान्छेले 3-4 जना मान्छे कति रेस्क्यु गर्नुभयो, उहाँको भिडियोहरू पनि करोडौँ मान्छेले हेरेको कुरा सुनिरहेको छु म।
हो
अब सरकारले त्यो ध्यान दिएन, अब सरकारले ध्यान दिनु पर्थ्यो, त्यो भएको भए मानिस मर्दैन थिए।
हो हो।
यस्ता धेरै ठाउँ त्यस्ता घटनाहरू भएका छन्। यो बाहेक बाटामा ठगहरूले अहिले बाटामा अलपत्र परेका मान्छेसँग एक बोतल पानीको 200 रुपियाँ समेत लिइरहेछन्। त्यो मङ्गलटार भन्छ, म त्यतैबाट आएको,
ए होइन सर, आफै पनि त्यो
म हिँडेर आएको नेपालथोकदेखि 2 दिन लगाएर यहाँ भकुण्डे बेसीसम्म। त्यहाँ अब मङ्गलटारमा 200 रुपियाँ बोतलमा पानी बेचिरहेछन्, यात्रुहरू भोकभोकै थिए। अब तिनीहरूलाई केही रेस्क्यु भएको थिएन। अब सीमित मान्छेलाई सोर्स पुग्ने पावरवाला मान्छेहरूलाई रेस्क्यु पनि गर्यो होला त्यहाँ एक दुईजना मान्छेलाई। अब त्यहाँ एउटा प्रदेश सरकारको मन्त्री पनि फँसेका थिए नेपालथोकमा, उसलाई लिन हेलिकप्टर आउन सक्ने, अरू पब्लिकलाई लिन नआउने भनेपछि यो देश कस्ताले चलाएको देश हो? त्यहाँ एउटा मन्त्री बसेका थिए, अब ती मन्त्रीको नाम मलाई अहिले आएन, प्रदेश सरकारको, बागमती प्रदेश सरकारको मन्त्री थिए।
ए ए तिमी पनि फस्या थियौ।
उसलाई रेस्क्यु गर्न हेलिकप्टर पठाउँछ, सूचना नभएको भए कसरी त्यहाँ रेस्क्यु गर्ने हेलिकप्टर गयो अनि अरूलाई किन रेस्क्यु भएन त्यहाँ? अनि मङ्गलटारमा फँसेको मान्छेलाई रेस्क्यु नगर्ने, त्यहाँ त्यस्तो अप्ठ्यारोमा दुईतिर खोलाको बिचमा परेकोलाई अनि मन्त्री होटलमा बसिरहेछ अनि त्यसलाई रेस्क्यु गर्ने, यस्तो निकम्मा सरकारलाई त नि अब के भन्नु, यो सरकारै होइन, हामी यो मृत सरकार हो, यो मृत सरकार हो। यस्तो मृत सरकारको बारेमा चर्चा गर्नु नि बेकार छ।
राजीनामा दिनुपर्छ भन्दैछ नि त।
राजीनामा त दिनुपर्छ होइन, म नैतिकता भए दिइसक्थ्यो यति बेर। यो त past president, past prime minister हुनुपर्ने यस्तो सरकार, यस्तो सरकारको बारेमा चर्चा गर्नु, समय खेर फाल्नु छैन। कर मात्रै लिन जान्ने अनि उठाएर खान मात्रै जान्ने, जनतालाई काम गर्न नसक्ने यो सरकार
तर प्रधानमन्त्रीज्यूले हिजो आएर एयरपोर्टमा भन्नुभयो, अनि ठिक छ पूर्व सूचना थियो, अनि यहाँ यहाँ पहिरो जान्छ भनेको थियो त, अनि त्यसरी पो भन्नुभयो त उहाँले।
होइन। अब एउटा कुरा के भने प्रधानमन्त्री जस्तो मान्छेले यस्तो गैर जिम्मेवार कुरा गर्नु राम्रो होइन। अब उहाँ संसारको विज्ञता भएको मान्छे जस्तो गर्नुहुन्छ, त्यो कुरा यहाँ यहाँ जान्छ भने छैन। तर मूल मूल ठाउँमा चाहिँ यसरी रोकिदिएको भए, काठमाडौँमा रोकिदिने, अब पर बागमतीमा रोकिदिने, अनि चितवनमा रोकिदिएको भए, 8-10 ठाउँ रोकिदिएको भए त मान्छे मर्दै मर्दैन थियो नि।
बागमती नक्कु एरियाका बस्तीहरू, सुकुम्बासी बस्तीहरू रोकिदिएको भए, गाडी रोकिदिएको भए
अब यहाँ यहाँ भन्ने त कुरा आएन।
यति ठुलो घटना हुन्थ्यो।
तर मेन यो ठाउँ मध्य पहाडी राजमार्गलाई रेड अलर्टमा जारी गरेको थियो, त्यो अहिले एकदम उपयुक्त सूचना दिएको थियो मौसम जलवायु विज्ञान विभागले।
पूर्वानुमान महाशाखाले व्यवस्था गर्यो।
त्यसलाई सरकारले सूचना आयो, व्यवस्था गरो। प्रहरी प्रशासनले यसमा कुनै पनि काममा इनिसिएसन लिएन, त्यो नलिएकोले त्यो भएको हो।
जस्तो हिजो एउटा अर्को कुरा पनि उहाँले अलिकति पत्रकारहरूको प्रश्नलाई व्यवस्था गरेर हिँडिदिनु भयो। हिजो एयरपोर्टमा अर्को प्रश्न पत्रकारहरूले के गरेका थिए भने
अब एउटा कुरा उहाँ लोकतान्त्रिक नेता होइन, उहाँले म भैँसी दुहुन गएको थिइनँ भन्ने खालको कुरा गर्नुभयो। अब प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई भैँसी दुहुन अमेरिका पठाइँदैन अरबौँ करोडौँ खर्च गरेर। अब उहाँको गैर जिम्मेवार कुरा हो। अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले पत्रकारले प्रश्न सोद्धाखेरि इरिटेट हुनुपर्ने कारण छैन।
फेरि यस्तो विपत्तिको
उहाँलाई हामीले प्रधानमन्त्री बनिदिनुहोस् भनेको छैन। आखिरी उहाँ आफ्नो उसले जानुभएको छ। दुईवटा दलहरूलाई अपवित्र गठन गरेर विपक्षी दल भन्नेलाई जिरो बनाएर उहाँहरू सरकारमा बसिराख्नु भएको छ। उहाँलाई त्यस्तो इरिटेट हुन्छ भने छोडिदिए भइहाल्यो नि, घरमा सुतेपछि उहाँलाई कसैले सोध्न त जाँदैन नि, सुत्ता हुन्छ घरमा सिरक ओढेर। अब काम गर्न सकिँदैन, पब्लिकलाई फेस गर्न सकिँदैन, मिडियालाई फेस गर्न सकिँदैन, जनताको आवाज, जनताले विरोध गर्दा आफूलाई उत्तेजित हुन्छ भने त किन प्रधानमन्त्री हो?
पत्रकारको प्रश्नै
राजनीति मान्छेको विरोध पनि हुन्छ, कहिले फुलको गुच्छा दिन्छन्, कहिले जुत्ताको माला लाउँछन्।
फेरि उहाँले त हिजो त्यहाँ आइसकेपछि
राजनीति गर्ने मान्छेले त्यो सब सहन सक्नु पऱ्यो नि त, सार्वजनिक पद हो नि त त्यो,
फेस गर्न सक्नु पर्यो, तर झर्को मानेर चाहिँ जनताका प्रश्नहरूलाई चाहिँ व्यवस्था गर्न मिल्दैन।
व्यवस्था गर्न मिल्दैन।
जस्तो उहाँले त हिजो अब देश यो हालतमा छ, पीडामा छ, बाढी डुबान छ, मान्छे मरेका छन्,
माफी माग्नु पर्थ्यो हामीले, यसरी जनता भयो त्यसमा म दुःख प्रकट गर्छु, समयमा रेस्क्यु गर्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु, राष्ट्रको तर्फबाट म क्षमा चाहन्छु भनेर त्यसरी भन्नु पर्थ्यो।
मैले बिचमै आउने प्रयास गरेका थिएँ भएन, या त्यसरी कन्भिन्स गर्नु पर्थ्यो होला,
उहाँले अलिक माइल्ड भाषा प्रयोग गर्नु थियो, त्यसरी इरिटेट हुनुपर्ने,
मगे भैँसी दुहुन गयो हो र भन्ने जस्तो।
त्यस्तो ग्रम्पी टाइपको हुनुपर्ने जरुरी थिएन, त्यो भाषा त्यो अलि भएन।
जस्तो अस्ति म अन्त्यमा छु, यो एउटा अर्को प्रश्न के राखिएको थियो त्यहाँ भने बालेनले जुन अवस्था आयो यहाँ, यो अवस्थाको विषयमा त बालेनले उहिले नै तपाईँहरूलाई भनिसकेको थियो कि बागमतीका छेउछाउका बस्तीहरू खाली गरौँ, यो यिनीहरूको लागि जोखिम छ भन्दाखेरि तपाईँहरूले चाहिँ व्यवस्था गर्नुभयो, आज परिणाम देख्नुभयो, के भन्नुहुन्छ भनेपछि केही नबोलेर फुट्टो उठेर हिँडिदिनु भयो।
होइन, अब के छ भनेदेखि अब नदीको पहिला एउटा साइज थियो, त्यो साइजलाई हामीले इन्क्रोचमेन्ट गऱ्यौँ, हामीले त्यो अतिक्रमण गऱ्यौँ। त्यो नदीको जुन आफ्नो प्राकृतिक बहावलाई थुनेर घर बिल्डिङ बनाएकाले, आर्थिक लाभ लिएकाले त्यसले नदीले आफ्नो रूप देखाएको हो। अब त्यो नदीलाई कति साइजमा दिनुपर्छ, के दिनुपर्छ, पानीको अब 100 वर्षदेखिको पानीको डिस्चार्ज के छ, त्यो त वृहत अध्ययन गरेर त्यति छोड्नुपर्छ। अब रह्यो त्यसमा मानिसहरूको घरबार बसेका छन्, सरकारले कर खाइसकेको छ त्यसबाट, अब नक्सा पास गरेको पैसा पनि लिइसकेको छ, अब कतिले किनेका होलान्, त्यसलाई कसरी सेटलमेन्ट गरिन्छ भन्ने कुरा त विज्ञहरूको समूह बनाएर ती जनताहरू जो पीडित हुन्छन् त्यो जमिन छोड्दा तिनीहरूलाई राखेर एउटा मध्यमार्गी बाटो निकालेर उनीहरूको घरबार पनि नजाने, सरकारले पनि गर्न सक्ने ढङ्गले काम गर्नु पर्यो नि। घर सबै भत्काएर केही दिनु हुँदैन भनौँ भने त ती मान्छे हजारौँ लाखौँ उपत्यकावासी सुकुम्बासी हुन्छ।
अन्याय हुन्छ।
सरकारको उद्देश्य जनतालाई सुकुम्बासी बनाउने होइन। त्यसर्थ त्यसमा एउटा मध्यमार्गी उपाय खोजिनुपर्छ। अब त्यहाँ जनतालाई अब कसरी हुन्छ, उनीहरूको घरबार पनि रहोस्, नदीका चौडाइहरू पनि बढुन्, अनि नदीको एउटा आफ्नो जुन ठाउँ छ अब त्यो ठाउँ चाहिँ कायम रहोस् भन्ने ढङ्गले अब महानगरपालिका, अब केन्द्र सरकार, त्यस पछाडि आएर जनप्रतिनिधिहरू, समाजसेवीहरू अनि त्यहाँका पीडित मानिसहरू, त्यसको प्रभावित क्षेत्रका मानिसहरूलाई राखेर विरोध छलफल गर्नुपर्छ, त्यसैबाट समाधान निकाल्नुपर्छ।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।